सावाले जन्माएको सावाले जन्माएछ व्यक्तित्व भनेर हामी प्राउड फिल गर्छौँ। रावा साप्ताहिक समाजले सधैँ प्राउड फिल गर्छ र खोटाङेहरू हरेक क्षेत्रमा, हरेक घर घरमा, चोक चोकमा जो उकाली ओह्राली हिँड्दा हिँड्दै त्यहाँ कथाहरू जन्मिने, रुख चढ्दा चढ्दै त्यहाँनिर माया प्रेमहरू बस्ने, यो खालको कल्चरबाट हामी आएका हौँ। त्यो कल्चरले नै हामीलाई एक किसिमको चाहिँ हेरिडिटी नै हाम्रो साहित्यिक अनि साङ्गीतिक अनि यो कलात्मक बनाइदिएको छ। अब यो कल्चरबाट आउँदाखेरि यहाँहरूले यस्तो समुदाय बनाउनु भएछ कि म छकै परेँ। फेरि जो आउनुहुन्छ है उस्तै आउनुहुन्छ, यहाँहरू आउनुहुन्छ। अब हाम्रो भाउजू पनि भन्छु पारिवारिक रूपमा र म्याडम पनि भन्छु रेस्पेक्ट गर्दाखेरि, तर भाउजू भन्दा दाई भन्दा मलाई एकदम नजिक लाग्छ। त्यसले गर्दा हामी रावा साहबको यो टिमले यहाँहरूले भनेको कुराहरूलाई हामी अरू थप कुनै ऐतिहासिक दस्तावेजमा हामी लेख्ने पनि छौँ। यो किताबको पुनः अब रिभ्यू हुनेछ। यो आज तपाईँहरूको हातमा आएको छ, यसलाई चाहिँ हामी रिभाइज गर्नेछौँ र यसबाट हामीले सिक्नुपर्ने, हाम्रो समाजले सिक्नुपर्ने, हाम्रो कल्चरली सिक्नुपर्ने, विशेष गरेर त दाम्पत्य जीवनले सिक्नुपर्ने, अहिलेका टिकटक युट्युबरहरूले र इन्स्टाग्राम चलाउनेहरूले सिक्नुपर्ने कथा चाहिँ यहाँ देख्छु म चाहिँ। अहिले हाम्रा छोरा नाति नातिहरूले एक्लै बसेर मोबाइलमा चाहिँ हेर्दै गर्दाखेरि आफ्नो सोसियोलोजी, आफ्नो कल्चरल भ्यालुजहरू छोड्दै गएको अवस्था सिक्नुपर्ने कुराहरू चाहिँ यो जोडीबाट म देख्छु। त्यसले गर्दाखेरि हामी एकदम गौरव फिल गर्छौँ आदरणीय दाजु विष्णु राई, त्यसै गरी भाउजू, र यहाँहरूको बुक त एउटा छँदैछ, यहाँले दिनुभएको सन्देश नै अथाह छ सोसाइटीको लागि भन्ने कुराहरू म राख्न चाहन्छु। र हामी खासै अब प्रोटोकलले यहाँनिर कसैलाई म केही भन्न चाहन्न, कसैलाई पछाडि पर्नु होला अगाडि आउनु होला, हामी रावासाको चलनै यस्तै छ। हामी खास त राउन्ड टेबलमा बस्न मन पराउँछौँ, तर पनि हामीले एउटा रेस्पेक्टको रूपमा चाहिँ हामीले यहाँहरूलाई जसरी एउटा केही सम्मान दिन सक्यौँ सकेनौँ त्यसमा हामी माफी पनि चाहन्छौँ। यो पुस्तक यहाँहरूले हरेकले एकजनाले किनेर लगिदिनु होला, किनभने आफ्नो छोराछोरीले केही सिक्छन्। तपाईँ हामीले सिक्न नसके पनि छोराछोरीले सिक्न लायक पुस्तक छ यो, पढ्न लायक पुस्तक छ यो। र हामीले त पढ्नै पर्छ, पढेरै आएका हौँ। यो खालका पुस्तकहरू हाम्रो काका बुवाहरूले जीवन भोग्दै आएका किताबहरू उहाँले चाहिँ कसरी लेख्नुभयो र कथामा उतारिदिनु भयो। हाम्रा पढ्दै नपढेका आमाहरूसँग कति गुमनाम कथाहरू छन्, ती कथाहरूलाई लेख्नु आज उहाँले यति 8 महिना 10 महिना अथवा 2 वर्ष एनी टाइम लाएर नलेखिदिनु भएको भए यसको प्रसङ्ग यसरी हुँदैन थियो। उहाँभित्रै कति कथाहरू लुकेर जान्थे। र हामी सबैसँग कथाहरू छन्, यी कथाहरूलाई चाहिँ बाहिर ल्याउनु पर्दछ। त्यसको काम गर्नको लागि हामी जस्ता संस्थाहरू निकायहरू छन्। यति भन्दै यहाँ धेरै कुराहरू भन्नुपर्ने छ, अरू थप कुराहरू भनौँला। विशेष गरेर हाम्रो म्याडमलाई चाहिँ हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबैले दिएको आशीर्वाद अरू थप लागोस् र अनि थप चिजहरू सिर्जनाहरू, अबको जीवन अझ डाइनामिक, अझ चाहिँ सुन्दर, अझ चाहिँ योभन्दा लाइफ के भन्छ चार्मिङ ब्युटिफुल लाइफ नै दाजु र भाउजूको भित्र भन्न चाहन्छु होइन। अब यति भन्दै अब आज चाहिँ हामी सरप्राइज है, एउटा सरप्राइज छ दाजु र मैले अघि सल्लाह गरेको। आजकै मितिबाट चाहिँ हाम्रो लेखक कुमारीकला राईज्यूलाई चाहिँ रावा साप्ताहिक समाजको आजीवन सदस्यता प्रदान गर्ने हामीले घोषणा गर्दछौँ। अब हाम्रो लेखकको लाइनमा उहाँ चाहिँ अगाडि आइसक्नु भएको छ। अब यो आजीवन सदस्यताको बारेमा पछाडि हामी भनौँला भन्दै आजको कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भइदिनु भयो। मैले नाम लिन, संस्थागत नाम लिन व्यक्तिगत मैले चाहिनँ। यद्यपि अब हामी अन्तिममा एउटा टोकन अफ लभ चाहिँ दिन्छौँ हाम्रो प्रमुख अतिथिज्यूलाई रावा साहबको तर्फबाट, हाम्रो लेखकको तर्फबाट विशेष रावा प्रमुख अतिथिज्यूलाई ड्यासमा आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो जाँदा जाँदै एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ लेखकज्यूले कुमारी